Ruslan 100% Pure Football presents Name of the Game Football.
The name of the game.
AFC under 23 qualifying म्याचेसमा नेपालको हार, यो अगाडिको कार्यक्रमहरूमा पनि हामीले यसबारे कुरा पनि गरिसकेका छौँ र खेलाडीहरूसँग पनि हामीले कुराकानी गऱ्यौँ। अब हामी साउथ एसियन रिजनमा अन्डर 23 को लेभलमा हामी नम्बर 1 नै हौँ। हामीले च्याम्पियनसिप पनि जितिसकेका छौँ, सार्क च्याम्पियनसिप पनि। यसले यो प्रुभ गर्यो कि हो साउथ एसियन रिजनमा हामी नम्बर 1 हुँदा हुँदै पनि योभन्दा माथिको लेभलमा जाँदाखेरि सायद काहीँ केही कमजोरीहरू छ र त्यो कसरी रेक्टिफाई गर्ने त, यसबाट यो टुर्नामेन्टबाट हामीले के सिक्ने र अगाडि कसरी बढ्ने त, यसको बारे कुरा गर्नको लागि आज स्टुडियोमा the team manager who went with the team, Sanjeev Mishraji, he is सहायक महासचिव अफ एन्फा एज वेल। कार्यक्रममा स्वागत गर्न चाहन्छु सञ्जीवजी।
धन्यवाद अमनजी।
अब सबभन्दा पहिला हामी साग च्याम्पियन हौँ, अन्डर 23 लेभलमा साग ल्याउन हामीले रुल नै गरेका छौँ।
एकदम हजुर
हाम्रा ट्यालेन्टेड खेलाडीहरू युरोपमा समेत खेल्छन्, जुनियर लेभलबाट आइरहेका खेलाडीहरू, तर पनि all of a sudden Asian लेभलमा हामी हाम फाल्न खोज्दाको रिजल्ट एउटा पनि गोल पनि गर्न नसक्नु, त्यत्रो धेरै धेरै गोल खानुको साथसाथै म चाहिँ गोलको अन्तरलाई त्यति मान्दिनँ।
हजुर।
तर when I watch the game, जुन प्रकारको खेलाडीहरूको अप्रोच थियो खेलमा र हामीले जुन यहाँ साग गेम्समा देख्छौँ त्यसमा धेरै अन्तर आयो नि, कि स्ट्यान्डर्डमै अन्तर हो त?
अमनजी, स्ट्यान्डर्डमा त ठ्याक्क अन्तर त होइन हेर्नुहोस् होइन।
ओके
यसमा प्रब्लम के रह्यो भने अब हाम्रा प्लेयरहरू चाहिँ धेरै पछि अन्तर्राष्ट्रिय फुटबलमा फेरि प्रवेश गरे हेर्नुहोस् होइन, अन्डर 23मा।
ओके, हजुर,
र हाम्रो पहिलो म्याच हामी युएईसँग खेल्यौँ। युएईसँग खेल्दाखेरि होम कन्ट्रीसँग भएर सुरुमा हामीले 30 मिनटको दौरान चाहिँ 4 गोल खाइसकेका थियौँ हेर्नुहोस् होइन।
यो त होम कन्ट्री फेरि हो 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 हो,
4 गोलमा पनि 2वटा त पेनल्टी भयो होइन।
पेनाल्टी नै हो हो।
अब युएईको प्लेयरले गेम बनाउनुभन्दा पनि हाम्रो मिस्टेकहरूमा हामीले जुन मिस्टेकहरू गऱ्यौँ त्यो मिस्टेकलाई क्यापिटलाइज गरेर युएईले जुन अग्रता लिएपछि हामी त्यो खेलमा निराश भयौँ।
ओके ओके,
र हामीले मलाई लाग्छ त्यो खेलमा हाम्रो डिफेन्स त्यति अर्गनाइज भएको थिएन र प्लेयरले आफ्नो जुन क्षमता छ क्षमता अनुसारले चाहिँ खेल्न चाहिँ सकेन हेर्नुहोस्।
ओके,
त्यस कारणले गर्दा हामी पहिलो म्याचमा हार्यौँ।
त्यसमा रिजन के सर्टन वेदर पनि थियो या टिमको फर्मेसनमा थियो, के जस्तो लाग्छ तपाईँलाई? एज अ तपाईँ त ती आँखादेखि ती अगाडि नै हुनुहुन्थ्यो, के देखिनु भयो त्यो 90 मिनट्समा चाहिँ?
यसमा धेरै रिजनहरू छ हेर्नुहोस् होइन। अब हामी 4-5-1मा खेल्यौँ होइन, सिस्टममा चेन्ज भयो।
हो, सिस्टम पनि चेन्ज भयो।
सिस्टममा चेन्ज हुँदाखेरि हामी आफै प्रेसरमा पऱ्यौँ हेर्नुहोस्।
ओके ओके, अच्छा,
4-5-1 फरवर्ड विमललाई राखेर बाँकी मिडफिल्ड खेल्दाखेरि भयो र मिडफिल्ड अनि डिफेन्समा हामी कमल श्रेष्ठ नखेलाइकन हामी अमित तामाङलाई खेलायौँ, डिफेन्समा प्रब्लम रह्यो।
ओके,
र सेन्टर मिडफिल्डमा जुन हेमन गुरुङ र हेमन्त थापा मगर जुन एउटै क्यारेक्टरको एउटा अलि स्लो पेसमा खेल्ने मिडफिल्डहरू हुँदाखेरि चाहिँ युएई एकदम एग्रेसिभ फुटबल खेल्ने प्रेसरमा पर्ने र त्यो प्रेसर थेग्न नसक्दाखेरि हामी हार्यौँ।
हो, हामी प्रेसरमा परिराख्यौँ
र यहाँले अघि भन्नुभएको जस्तो हामीले के चेन्ज गर्नु पर्यो भने त्यो फुटबलबाट मैले के सिक्यौँ भने हामी त्यो म्याच हुँदाखेरि झन्डै 41 6:30 बजे पनि 41 डिग्रीभन्दा माथि मा खेलेको थियौँ, हो त्यो वेदर कन्डिसन।
अनि गोलहरू भयो त्यो वेदर कन्डिसन पनि
तर हामी नेपालीहरू चाहिँ वेदरले गर्दा हामी हार्यौँ भनेर भन्छौँ होइन। हाम्रो नेपालमा पनि वेदर 41 डिग्री हुने थुप्रै ठाउँहरू छन्, तर हामी फुटबल चाहिँ सधैँ कार्तिक महिनादेखि चैत्र महिनासम्म मात्र खेल्छौँ, आश्विन कार्तिकदेखि चैत्रसम्म।
छ।
वैशाख जेठमा हामी फुटबल नियमनकारी निकाय अखिल नेपाल फुटबल सङ्घले पनि वैशाख जेठमा फुटबल गर्ने जमर्को गर्दैन बाहिर होइन, काठमाडौँ बाहिर, र अरू मफसलको टुर्नामेन्ट पनि वैशाख जेठ साउनमा हुँदैन होइन।
ओके ओके,
त्यस कारणले भोलिको दिनमा यो हाम्रो खेलाडीहरूलाई चाहिँ हाम्रो खेलाडीहरूलाई चाहिँ वैशाख जेठमा धनगढीमा, नेपालगञ्जमा, झापामा खेलाउने बानी पनि बसाल्नु पर्छ।
सिक्नु जरुरी छ। हो, म त्यसमै आउने विचार थिएँ। अब जुन हामीलाई थाहा थियो कि हामी 41 डिग्रिज 42 डिग्रिजमा खेल्न गइरहेको छौँ भने हामीलाई अलरेडी थाहा भइसकेको कुरा हो भने हाम्रो टिम किन ट्रेनिङको लागि चाहिँ यी ठाउँहरूमा गइएन त? हामी
यसमा कस्तो समस्या रह्यो भने अमनजी, अब यो हाम्रो अहिले लिग नभएको कारणले गर्दाखेरि खेलाडीको सङ्ख्यामा एक किसिमले मान्नुपर्छ, हामीसँग एउटा स्तरीय खेलाडीहरूको सङ्ख्या चाहिँ एकदम क्वान्टिटी चाहिँ कम छ हेर्नुहोस् होइन।
कमी नै छ। ओके,
अर्को कुरा हामी यो एएफसी सोलिडारिटी कप जुन नोभेम्बरमा हामीले जित्यौँ त्यसले गर्दा हामी एसियन कपको क्वालिफाइङ राउन्डमा पुनः खेल्न पायौँ र त्यो क्वालिफाइङ राउन्डमा खेल्दाखेरि चाहिँ हाम्रो राष्ट्रिय टिम चाहिँ राष्ट्रिय टिममा धेरै खेलाडीहरू व्यस्त भइरहेको, त्यसले गर्दाखेरि जुन 13मा हामीले जुन राष्ट्रिय टिमको खेल हामीले यमनसँग खेल्यौँ र यमनसँगको म्याच पछि मात्र हामीले अन्डर 23 को सुरु गऱ्यौँ, प्रपरली सुरु गऱ्यौँ होइन।
हो हो हो, ओके, प्रपरली ट्रेनिङ गर्न सुरु भयो। हो,
र झन्डै 10 जना राष्ट्रिय टिममा क्याम्पमा रहेकाहरूलाई हामीले चाहिँ अन्डर 23 राख्यौँ र आदित्य चौधरी बाहेक इन्जुरी भएर आदित्य भएन, अरू सबै चाहिँ त्यो टिममा चाहिँ समाविष्ट भयो।
अन्डर 20 नै छन्। हो हो हो, ओके ओके।
त्यस कारणले ती कठिनाइले गर्दाखेरि हामीले काठमाडौँ बाहिर चाहिँ लान चाहिँ गाह्रो भएको हेर्नुहोस्, समय पनि थोरै भयो।
भनेपछि समय पनि धेरै थोरै नै भयो। अब एक त हो तपाईँले भने जस्तो कन्डिसन नै कस्तो छ भने हाम्रा जुनियरबाट आइरहेका जुनियर ऱ्याङ्कका खेलाडीहरूले नै सिनियरमा नै रिप्रेजेन्ट गरिरहेका छन्, त्यसै उनीहरूको त दोहोरो भइरहेको छ।
हजुर हजुर
नेसनल टिममा नै छन्, अन्डर 23 लेभलमा पनि उनीहरू नै खेलिरहेका छन्, टुर्नामेन्ट पनि उनीहरूले त बोथ वेज नै खेल्नुपर्ने जरुरी भयो है।
हजुर हजुर हजुर
अब कुरा तपाईँले ल्याइहाल्नुभयो लिगको, धेरैजनाको नेपाली फुटबल प्रेमी सबैकै गुनासो। अब तपाईँ लामो समयदेखि नै फुटबलको त तपाईँ कण कणदेखि हुर्किँदै आएको मान्छे, तपाईँ हाम्रो पालामा हामी कुन लेभलमा रङ्गशालामा सपोर्ट गर्न जाँदाखेरि असनदेखिका न्यु रोडका पसलहरू सबै बन्द गरेर त्यहाँका फ्यान्सहरू चाहिँ त्यो दिन मेरो टिमको गेम छ है भनेर त्यो स्पिरिटमा जाने समयमा हुर्केको हो नि तपाईँ हामी त होइन।
हजुर।
त्यो देख्दाखेरि र अल अफ अ सडन when त्यो सपोर्ट पनि हराइरहेको छ, त्यो लोकल फुटबल इन्भल्भमेन्ट हराइरहेको छ, यसमा लिग संरचनाले नहुँदाखेरि ठुलो क्षति भएको होइन हामीलाई?
पक्कै पनि अमनजी, यहाँले जुन सम्झाउनु भयो होइन, नेपाली फुटबलमा जुन किसिमले आजभन्दा झन्डै 30को दशकदेखि नै जुन किसिमको दर्शक रहन्थ्यो दशरथ रङ्गशालामा, दशरथ रङ्गशाला रेनोभेट नहुँदाखेरि न आरसिटी एनआरटी खेल्दाखेरि, पछिल्लो समय 40 दशकपछि मनाङ र थ्री स्टार खेल्दाखेरि, मनाङ र police, Manang army, three star army, जुन किसिमको दर्शकको उपस्थिति रहन्थ्यो होइन, त्यस किसिमको दर्शकको उपस्थिति गरेर फुटबल गराउनको लागि चाहिँ 2072 यो वैशाख 12 को विनाशकारी भूकम्पले पनि एउटा भूमिका खेलेको छ र दशरथ रङ्गशाला छेदविच्छेद हुँदाखेरि चाहिँ दशरथ रङ्गशालामा दर्शक राखेर फुटबल खेलाउन नसक्ने अवस्था रहेको कारणले गर्दाखेरि हामीले लिग गर्न नसकेका एउटा कारण त्यो हो हेर्नुहोस्।
हो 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 हो, त्यही त, हो हो हो, सही कुरा हो, खेल्दैछ, हजुर हजुर,
तर रङ्गशाला छैन भनेर एउटा कारण देखाएर चाहिँ हामीले चाहिँ गर्न त्यो टुर्नामेन्ट बन्द गर्न चाहिँ हुँदैन हेर्नुहोस्।
टुर्नामेन्टै बन्द गर्नु हुँदैन। ओके,
र यहाँले सम्झाउनु भएको जस्तै धेरै कन्ट्रीहरूले चाहिँ आफ्नो लिग संरचनामा चाहिँ आफू असफल भएपछि, विकासको गतिमा अवरोध भएपछि चाहिँ संरचनामा परिवर्तन गरेको छ।
हो, ओके
मैले गत वर्ष ताप्लेजुङमा एउटा फुटबल गाई जात्राको उपलक्ष्यमा जनई पूर्णिमामा फाइनल हुने फुटबल हेरेको थिएँ र त्यो फुटबलमा तपाईँको तारबार कहीँ छैन रङ्गशाला भने ग्राउन्डमै यो डाँडामा बसेर हेर्ने थिएँ।
ओके ओके, ओके,
त्यो फाइनल म्याचमा तपाईँको 5 लाख रुपियाँ कलेक्सन भएको थियो हेर्नु होइन।
बाफ्रे,
र त्यो म्याच हेर्नको लागि झन्डै बिहान 6 बजेदेखि दर्शकको पहिरो लागेको थियो होइन, बुइचो थियो भने इलाममा हुँदाखेरि सिक्किम र दार्जिलिङदेखि फुटबल हेर्न आउँछ र झापामा हुँदा, त्यस कारणले गर्दाखेरि अब यो अहिले हाम्रो ए डिभिजनको क्लबको फुटबल 72मा राष्ट्रिय लिगको अवधारणामा 4वटा मोफसलको क्लब र ए डिभिजन गरेर हामीले गऱ्यौँ होइन।
मान्छे आएको हुइचो, अब त्यो सकिँदो रहेछ त।
र त्यो राष्ट्रिय रेडबुल लिग पनि केही हदसम्म सफल भएको म मान्छु।
ओके,
र त्यसपछि यो काठमाडौँमा जुन पुरा ऐतिहासिक क्लबहरू छ, पुराना क्लबहरू छ, यिनीहरूकोले लिग खेल्न नपाएको चाहिँ झन्डै 4 वर्ष भइसकेको छ होइन।
भइसक्यो छ, हो,
त्यस कारणले गर्दाखेरि रङ्गशाला त हामीले वैकल्पिक उपायहरू त खोज्ने, हिजोको दिनमा हामीले सशस्त्र प्रहरीको हलचोकमा पनि म्याचेस त गरेका थियौँ र एन्फा कम्प्लेक्समा पनि गर्न सक्यौँ।
पर्छ, हो हो, गरेको थियौँ, छ, हो,
बिग म्याचेसको लागि हामीले अल्टरनेटिभ उपायहरू अपनाएर अर्को म्याचेसहरू त हामीले जहाँ पनि गर्न सक्छौँ होइन।
गर्नु सक्छ,
त्यस कारणले र अस्तिको पर्फर्मेन्समा पनि लिगको अलिक कुरा पनि आउँछ अमनजी, लिगले प्लेयरलाई म्याच्योर गर्छ।
आउँछ, गर्छ,
लिगले अब हाम्रो अस्ति 23 खेल्दा अधिकांश कतिपय प्लेयरले लिगमा आफ्नो डेब्यू बनाउन बाँकी रहेका प्लेयरहरू छन् होइन।
बाँकी उनीहरू अलरेडी अन्डर 23 खेलिसकेका छन्।
र त्यो अन्डर 23 खेलिसकेका छ नेसनल टिम, त्यो संसारमा विरलै हुन्छ हेर्नुहोस् होइन।
हो, एकदम बिरलो कुरा होइन, हो।
त्यो किसिमको घटना नेपालमा दोहोरिरहँदाखेरि चाहिँ र हामी आज चाहिँ लिगको संरचना परिवर्तन गर्न चाहिँ आवश्यक छ र मलाई लाग्छ एन्फाले केही समयपछि चाहिँ अब एन्फा यसमा चाहिँ अगाडि बढ्छ।
अब अगाडि बढ्छ, बढ्छ है। अब हामीले वर्ल्डकै कुनै पनि डोमिनेटिङ फुटबल कन्ट्रीकै संरचना हेर्छौँ भने उनीहरूको अन्डर 23 होस्, नेसनल टिम कोच होस्, उनीहरू लिग भइरहेको ठाउँमा जान्छन्, गेम हेर्छन्। जो प्लेयर इनफर्म छन् त्यो प्लेयरलाई त्यहाँबाट छानेर आफ्नो नेक्स्ट गेमको लागि तयारी गर्ने हो। हामीले बुझेको सिम्पल सिस्टम त त्यही हो नि त। भनेपछि हाम्रो कोचको हातमा के छ त, जो 35 जना खेलाडी उसले चिनेको थियो, जानेको थियो र एकाडेमीमा बसेको छ, उही मात्रै छ नि त। भनेपछि लिग त नितान्तै जरुरी भइसक्यो नि त देशको लागि त।
एकदमै जरुरी। अमनजी, यहाँले सम्झाउनु भएको जस्तै रमाइलो घटना, यो हाम्रो 23 वर्षको मुनिको प्लेयरको सर्टलिस्ट गर्दाखेरि पनि डेफिनेटली कुनै पनि देशमा प्लेयर सर्टलिस्ट गर्दाखेरि स्काउटिङ त लिगबाट गर्ने, टुर्नामेन्टबाट गर्ने।
ओके, हुन्छ, हो, त्यही नै भन्दैछु म।
हामीले पनि स्काउटिङ चाहिँ मोफसलको केही टुर्नामेन्टमा कसले राम्रो खेल्यो भन्ने कुराहरू हेर्ने।
ओके,
तर हामी त हाम्रो देशमा अहिलेसम्म हामी यसो गर्न बाध्य छौँ कि खेलाडीको विगतको नाम हेरेर चाहिँ होइन अहिले प्रेजेन्ट करेन्टली ऊ चाहिँ राम्रो फर्ममा होला भन्ने आशा गर्नुपर्ने अब गरेर हामी छनौट गर्छौँ होइन।
आशा मात्रै गर्ने हो।
त्यसले गर्दा पनि हामी पछि परेका छौँ होइन।
हो,
त्यस कारणले पनि लिग आजको फुटबलमा लिग यदि नहुने हो भने चाहिँ फुटबल अघि बढ्न चाहिँ धेरै गाह्रो हुन्छ।
धेरै गाह्रो छ। अनि आज तपाईँ अब एन्फामा पनि अब त हुनुहुन्छ, लामो समय बाहिरबाट हेल्प गर्नुभएको थियो, अब त भित्र पनि हुनुहुन्छ आफू।
हजुर,
अब एन्फाले यसको मार कति बुझेको छ र अब एन्फाको नेक्स्ट प्लानिङ के छ त्यसको बारे जानकारी पाउनु।
एन्फाले लिगको महत्त्वबारे त सबै साथीहरू कन्भिन्स छ र लिग बिना चाहिँ फुटबलको विकास सम्भव छैन भन्ने कुरामा एक्सकोका सबै र सबै साथीहरू एन्फामा सम्बद्ध सबै साथीहरू कन्भिन्स छ हेर्नुहोस्।
ओके ओके
तर लिग गर्नको लागि चाहिँ अहिले आएर एउटा चाहिँ यहाँ फेरि एउटा समस्या के रह्यो कि यो थ्री स्टारको के थ्री स्टार बिग क्लब होइन, थ्री स्टारको एउटा समस्या र एन्फाको जुन ह्युमन इरर हुन गयो, मानवीय त्रुटि एन्फाबाट हुँदाखेरि चाहिँ एउटा थ्री स्टारले एएफसी कप खेल्न पाएन, जसले गर्दाखेरि चाहिँ यो अहिले क्षतिपूर्तिको कुराहरू आइरहेको छ।
हजुर, भयो, हो हो,
एक्सकोले त्यो क्षतिपूर्ति दिने बारेमा बैठकमा लग्दैछ होइन, र आफ्नो गल्ती स्वीकारेर त्यो गर्ने हो।
ओके ओके,
र त्यस कारणले गर्दाखेरि अब थ्री स्टारलाई बिर्सेर पनि फुटबल गर्न गाह्रो हुन्छ हेर्नुहोस् नेपालमा होइन।
हुन्छ हुन्छ हुन्छ, definitely one of the biggest नै हो।
र च्याम्पियन र यो राष्ट्रिय लिगलाई आधार मान्ने हो भने डिफेन्डिङ च्याम्पियन टिम पनि हो होइन।
अनि हो,
त्यस कारणले गर्दाखेरि त्यो समस्यालाई समाधान गरेर होइन चाँडैभन्दा चाँडै चाहिँ लिगको डेट अनाउन्स हुन्छ।
सुल्झाएर ओके गर्नु पर्यो, यो त डेफिनेटली गर्नु पर्यो।
हजुर हुन्छ।
अब म यो अन्त्य अन्त्यतिर के सोध्न चाहन्छु भने, जुन मैले सुरुमा सोधेको थिएँ, हामीले सिक्नुपर्ने के रहेछ त यो बिग टुर्नामेन्ट, बिग देशको नामहरू, उनीहरूको संरचना, यो अहिले हामी युएईको कुरा गर्छौँ, सायद वर्ल्ड कप क्वालिफाइङ हुन सक्न पनि चान्सेस छ उनीहरूको त वर्ल्ड कपमा होइन। अब यस्ता ठुलो ठुला देश, उज्बेकिस्तान डिफेन्डिङ च्याम्पियनसँग पनि हामीले खेल्यो यो अन्डर 23मा, त्यो लेभल अफ डिफरेन्स केही देखिरहनु भएको छ एडमिनिस्ट्रेटिभ लेभलमा या पर्फर्मेन्स लेभलमा, टेक्निकलिटी के डिफरेन्स देखिनु भयो र हामीले के गर्नुपर्छ?
हामीले अब यो भन्न त समय एकदमै कम होला होइन, हामीले गर्नुपर्ने त धेरै छ होइन।
धेरै छ।
र हाम्रो खेलाडीहरू एकदमै talented छ, यसमा चाहिँ म एकदम कन्भिन्स छु र होइन मलाई लाग्छ धेरैभन्दा धेरै फुटबल कर्मीहरूलाई पनि कन्भिन्स हुनुपर्छ होइन।
Okay okay okay
नेपाली खेलाडीहरू चाहिँ एकदम पोटेन्सियल भएका खेलाडीहरू र हामीले सबैभन्दा पहिला खेलाडीको फिटनेस लेभलमा चाहिँ सुधार्न पर्छ होइन।
okay okay
त्यसको लागि अब धेरैभन्दा धेरै राष्ट्रमा फिटनेस कोचहरू राखेको छ, फिटनेसको लेभलमा ल्याएको। त्यसपछि प्लेयरको एटिच्युडमा पनि अलिक सुधार्न पर्ने, प्लेयरको आफ्नो बुझाइमा पोजिटिभ हुन पर्यो होइन।
आउनु पर्यो, अलिकति पोजिटिभ हुनु पर्यो, साइकोलोजिकल ट्रिटमेन्ट पनि हुनु पर्यो। ओके,
मैले कतिपय प्लेयर खेलाडीहरूदेखि किरण चेम्जोङ अहिले मालदिप्समा उत्कृष्ट प्रदर्शन गरिरहेको छ, रोहित चन्दले सधैँ नै बाहिर खेल्दा पनि रोहितको पर्फर्मेन्स र किरणको पर्फर्मेन्स अर्को खेलाडीको फिटनेसको कम्तीमा फिटनेसको लेभल अरूभन्दा भिन्न छ हेर्नुहोस्।
गरिरहेछ, हो गरिरहेछ, धेरै फरक छ
र स्पेन बेल्जियम गएका हाम्रा के युवा खेलाडीहरू अन्जन विष्ट, अनन्त तामाङ र विमल घरती मगर अरूभन्दा के फरक देख्छु म होइन।
भाइहरू। ओके,
त्यस कारणले हामीसँग म खेलाडीले के बुझ्न पऱ्यो कि मसँग ट्यालेन्ट छ, मेरो ट्यालेन्टलाई, हिडन ट्यालेन्टलाई चाहिँ मैले चाहिँ एक्सपोजर बाहिर नेपालभन्दा बाहिर, अब हाम्रो छिमेकी राष्ट्र भारतमा पनि एक किसिमको लिग चाहिँ राम्रो लिग छ, त्यो लिग मात्र हाम्रो खेलाडीहरूले खेल्न पाउने हो भने आर्थिक रूपमा पनि एकदम सम्पन्न हुन्छ र भोलिको दिनमा राष्ट्र टिममा पनि फाइदा हुनु पर्यो, हजुर जानु पर्यो।
छ लिग एउटा सुरु भइसकेको छ, हुन्छ। सो उनीहरूको पनि टार्गेट लेभल एउटा हुनु पर्यो हो कि म त्यहाँसम्म जान सक्छु भन्ने एउटा आर्ट देखेको साथै उसमा टेक्निकली र टेक्निकली राम्रो छ, तर साइकोलोजिकली पनि उसले म त्यो लेभलको हो है भन्ने चाहिँ
यो अहिले संसारमा कुनै पनि टिम चाहिँ बाहिर आफ्नो खेलाडी बाहिर नखेलाइकन सफल भएको त जर्मनी एउटा त्यस्तो स्ट्रक्चर भएको टिमले होला होइन, बाँकी अन्य मुलुकले चाहिँ सबै बाहिर देशमा खेलाएरै आफू सक्षम भएको।
सक्दैन, अरूको छैन।
त्यस कारणले हजुर र एसियाको त्यसमा पनि साउथ एसियाको र अफ्रिकन कन्ट्रीहरूले त आफ्नो खेलाडीलाई आफ्नो कन्ट्रीभन्दा बाहिरको लिगमा खेलाउन सक्यो भने आफू सफल हुने।
जति धेरै एक्सपोजर भयो त्यति लर्निङ चाहिँ।
त्यसैले खेलाडीले आफ्नो एटिच्युडमा चाहिँ म सक्छु भन्ने एउटा फिलिङ चाहिँ डेभलप गर्न पर्यो, त्यस किसिमको मेहनत गर्न पर्यो र रेस्टहरू तपाईँको स्पोर्टिङ डिसिप्लिनलाई मेन्टेन गर्न पर्यो कि तपाईँको मैले यो एक महिनामा कति म्याचेस खेल्नु हुनुपर्छ, त्यो काउन्सिलिङमा त अब एफएको पनि के कमजोरी रहला होइन र क्लबहरूको पनि रहला, त्यो किसिमको कुराहरू पनि प्लेयरले गर्नु पर्यो।
ओके,
अर्को कुरा मलाई लाग्छ हाम्रा प्रशिक्षकहरूलाई चाहिँ होइन धेरैभन्दा धेरै एक्सपोजर दिनुपर्छ, युरोपतिर
उनीहरूलाई पनि ट्रेनिङ चाहिन्छ,
रिफ्रेसर कोर्सहरूको आवश्यकता छ, मोडर्न फुटबल कसरी गइरहेको छ भन्ने कुराको ज्ञान हुन आवश्यक छ होइन, अनि हुन्छ।
चलिरहेछ, एकदम जरुरी छ।
र अर्को कुरा मैले हाम्रो नेपाली फुटबल डेभलपको लागि राज्यले पनि होइन। राज्यको यहाँनिर आउँदा राज्यले चाहिँ अब एन्फा आफैले चाहिँ रङ्गशाला बनाउन निर्माण गर्न सम्पन्न सफल हुँदैन होइन। राज्यले राज्य हाँक्ने खेलकुदका निकायमा रहेका नेतृत्ववर्गहरूले यिनीहरूले चाहिँ राज्यको माथिल्लो तहमा आवश्यकता बुझेर अब रङ्गशाला तपाईँको एकदम अत्यावश्यक भइसकेको छ।
यसको आवश्यकता बुझ्नु पर्यो।
यदि रङ्गशाला हुने हो भने होइन, रङ्गशाला हुने हो भने हामी कसैसँग हामीले चाहिँ दुई रुपियाँ माग्नुपर्ने अवस्था रहेन।
परेछ
नेपाली जनताले, नेपाली फुटबल दर्शकहरूले जुन अब गेटमा त्यो टिकट किन त्यसैबाट नेपाली फुटबल सस्टेन हुने आधार छ।
जुन गरिन्छ त्यसबाटै बाँच्न सकिन्छ,
अब जुन र जुलाई महिनामा युरोपमा जुन अफ सिजन रहन्छ होइन, मे जुनमा, त्यो सिजनमा कम्तीमा युरोपको कुनै कन्ट्रीलाई, कुनै क्लबलाई ल्याएर हाम्रो कन्ट्रीमा पनि भित्राउन सकिएन, हामीले इन्कम जेनेरेट गर्नेदेखि हाम्रो प्लेयरलाई पनि एक्सपोजर दिन सकिन्छ होइन।
हो सक्छ, सबै चिज एक्सपोजर हुन्छ।
तर हाम्रो फुटबल सही दिशामा जान त्यसले पनि मद्दत पुर्याउँछ जस्तो म।
सो एन्फा is ready. अब हामीलाई अब मर्म देशले पनि बुझ्नु पर्यो, तर अब एन्फाले पनि के चाहिँ स्ट्रक्चर चाहिँ मैले अहिले तपाईँले हो 3 स्टारसम्मको समस्या अगाडि बढाउनु भयो, यो चाँडैभन्दा चाँडो, किनभने यसले गर्दाखेरि रिजल्टमा लिग नहुँदाखेरिको रिजल्टहरू एकदमै नराम्रो आइरहेको छ नयाँ खेलाडी उत्पादनमा भन्छु म त अझै।
हजुर,
सो त्यसको हिसाबमा चाहिँ एन्फा पनि पोजिटिभ हुनु पर्यो, सरकार पनि पोजिटिभली लागेर यो रिजल्टबाट चाहिँ यो कुरा मनन गर्नु पर्यो कि हामीले डेभलपमेन्टको लागि सबैजना एकजुट हुनैपर्छ।
डेफिनेटली विकासको लागि चाहिँ सबै एकजुट नभइकन सम्भव हुँदैन। नेपाल जस्तो कन्ट्रीमा सबैको सहयोगबाट नै फुटबलले चाहिँ सही दिशा लिन्छ र सही विकास हुन्छ, जसले गर्दा मलाई लाग्छ हामी सही किसिमले विकास कार्य फुटबलमा विकास गऱ्यौँ भने चाहिँ फुटबलले देशलाई माथि पुर्याउन, देशको नाम उच्च राख्न चाहिँ मद्दत चाहिँ पुर्याउँछ।
ओके गर्ने हो। म चाहिँ अझ भन्छु पोजिटिभिटी देशमा भित्राउन चाहिँ फुटबल र क्रिकेट जस्ता ठुला खेलहरूको चाहिँ एकदमै ठुलो भूमिका रहन्छ, बिग रोल हुन्छ।
पोजिटिभ बिग रोल हुन्छ।
कुनै पनि समयमा देश डिप्रेस भइरहेको समयमा, पोलिटिकल केयस भइरहेको समयमा, पेट्रोलको लाइन बसिरहेको समयमा चाहिँ देशले बङ्गबन्धु जितिँदाखेरि, देशले साग गेम जितिँदाखेरि, सोलिडारिटी कपमा राम्रो पर्फर्मेन्स गरिदिँदाखेरि चाहिँ एउटा देशभरिकै माहौल नै अर्कै हुन जान्छ होइन।
हजुर,
त्यो चाहिँ सायद हामीले त्यो चुकाउनु हुँदैन,
फुटबलले त्यो अवसरलाई चाहिँ त्यो हामीले चुकाउन चाहिँ पक्कै पनि हुँदैन। त्यसैको लागि नै हामी फुटबल कर्मीहरू फुटबलमा लागेका सबै एकै ठाउँमा उभिएर हामीले चाहिँ यो कार्यहरू चाहिँ बाँकी कार्यहरू चाहिँ गर्नुपर्छ, यी कार्यहरू चाहिँ गर्न आवश्यक छ।
यो सबै तयारी गर्नुपर्छ। र सञ्जीवजी, thank you so much है। सायद दर्शकहरूलाई पनि धेरै कुरा क्लियर भयो होला अब, अनि हामीले कहाँ डेभलपमेन्ट गर्दाखेरि कहाँ कहाँ कुन कुन सेक्टरमा छुँदाखेरि हामी
Thank you Aman. हजुर, एउटा त अमनजी अर्को मैले भन्न खोजेको कस्तो कि एउटा अघि भन्न सोचेँ म भन्छु यहाँलाई होइन, नेपाल र युएई खेल्दाखेरि दुबईबाट हाम्रो म्याच भएको अलेन सिटी भने झन्डै 2 घन्टाको ट्राभल थियो।
हजुर हजुर भन्नुहोस् भन्नुहोस्। ओके,
त्यो दिन बिदाको दिन थिएन, हेर्नुहोस् होइन, बिदाको दिन थिएन, तैपनि 6000 नेपाली दर्शक थियो होइन।
दर्शकहरू आयो।
फुटबल कति नेपालको सपोर्ट थियो, युएईको होम ग्राउन्ड हो, तर होम क्राउड चाहिँ नेपालको हो होइन।
युएई भन्दा नेपालको सपोर्ट ठुलो थियो, नेपालको थियो।
हामी चाहिँ भोलिको दिनमा चाहिँ हाम्रो योजनाहरू कस्तो पनि हुन आवश्यक छ कि जहाँ नेपाली कम्युनिटी एकदम ठुलो छ, युएईमा, कतारमा, मलेसियामा, हामी कुनै पनि अन्य राष्ट्रसँग, अन्य क्लबसँग ती भूमिमा गएर पनि फ्रेन्डली म्याचेसहरू खेल्दाखेरि हाम्रो प्लेयरले पनि एक्सपोजर पाउँछ र हामी भोलिको दिनमा चाहिँ र हाम्रै नेपालीले जुन 10 रुपियाँ 10 दिनार 20 दिनार जुन पे गरेको छ त्यसैबाट पनि नेपाली प्लेयरलाई चाहिँ बाँच्न सक्छौँ र त्यो प्लेयर म्याचेस बेनिफिसियरी म्याचेस गर्न हामी सक्छौँ र त्यसबाट एक्सपोजर पाउँछ र कुनै विदेशी राष्ट्र, विदेशी एफएको बिचरा नेपाली भन्ने अवस्था चाहिँ रहँदैन।
ओके ओके, बाँच्न सक्छौँ। हो हो, एकदम सही कुरा हो, आउँदैन।
अनि त्यस कारणले ती किसिमको योजनाहरू पनि हामीले बुन्न चाहिँ आवश्यक छ अहिले।
नयाँ जेनेरेसन अनुसार, नयाँ मार्केट अनुसारको हामीले नयाँ स्ट्राटेजी पनि अप्नाउनु हुनुपर्छ।
बुझाइ, सोचाइ र कार्यान्वयन गर्न आवश्यक छ। हजुर,
सधैँ पुरानै त्यही मात्रै भनेर खाल्डोमा मात्रै बसिरहेर हुँदैन है।
हुँदैन। हजुर
Thank you so much Sanjeev for coming. सधैँ नै तपाईँसँग कुरा गर्दा म पोजिटिभ भाइब नै पाउँछु।
Aman, thank you,
डेभलपमेन्टको तपाईँसँग कुरा गर्ने बित्तिकै केही डेभलप हुन्छ है भन्ने आश ममा सधैँ नै रहिरहन्छ, सधैँ रहिरहोस्।
thank you Aman, thank you Aman.
The name of the game.